आयो।
अब मैले सरी भने, अब हाम्रो कथा विषयवस्तु नै यस्तै छ होइन।
मुभी लास्टमा रुवायो।
त्यो त्यस्तै पऱ्यो भने त हानिदिनु भयो भने त किन यस्तो गरिस्, किन छोरी बेच्न लगाइस् भनेर, तर लास्टमा म सुध्रिएको छु है।
राम्रो लाग्यो एकदम।
हामीलाई त कस्तो राम्रो लाग्यो। अस्ति विरोध भयो भने त इन्करेजै गरेको रहेछ वादीहरूलाई त होइन, हामीलाई त एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
एकदम राम्रो लाग्यो, एकदम।
के कुराले टच गर्यो?
त्यो आमाको सङ्घर्षले चाहिँ एकदम टच।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। म त फोटो पनि खिचेर आएँ नि।
के मन पर्यो फिल्मभित्र?
फिल्मभित्रको कथा मन शोषण गरेको मन परेन।
कस्तो लाग्यो?
त्यही हो, एकदमै रोएँ पनि मैले नारायणजीको एकदमै एक्टिङमा म एकदमै एकदमै ऊ भयो क्या, त्यो एकदमै जस एकदम राम्रो भयो मुभी। हजुरहरू पनि हेर्न आइदिनु होला।
भेट्नु पनि भयो होला, भेट्न आउनु नारायण के भन्नुभयो भेटेर?
हजुर। भेटेर मैले हजुरलाई भने म धेरै रुवाएको थिएँ भनेर दाइले, अनि दाइको चाहिँ मलाई एक्टिङले एकदमै उ गर्यो क्या, अनि सबै राम्रो थियो। जुन त्यो मुभीहरूको थियो नि, जुन पहिलाको यो लम्कीहरूतिर यो कैलालीहरूको जुन जस्तो त्यो सिनेमेट्रीहरू देखाएको छ, त्यसमा मलाई एकदमै मन छुयो। अनि जस एकदमै राम्रो लाग्यो ओभरअल मुभी। सो हजुरहरू पनि आइदिनु होला, हेरिदिनु होला, त्यही भन्छु म। हस्।
कथा राम्रै छ, ठिकै छ।
धेरै राम्रो, धेरै रोयो, धेरै रोयो। कस्तो राम्रो
खोलै बग्यो त्यहाँ त।
आँसुको खोला बग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ फिल्म एकदमै मन पर्यो।
के कुन पक्ष?
जुन यो देखाएको छ नि वादी समूहको, त्यो चाहिँ एकदमै राम्रो पक्ष लाग्यो होइन हामीलाई। र फिल्मले विरोध गर्ने पनि कुनै काम रहेन रहेछ, किन गरेको फिल्म हेरेपछि विरोध गर्ने जतिले चाहिँ फिल्म हेरेर एकचोटि हेर्न आउनु होला भन्न चाहन्छु म चाहिँ। एकदमै धेरै त कुरै नगर्नु।
आमाको पार्टमा चाहिँ एकदम इमोसनल भयो।
आमा एकदमै राम्रो कहानी देखाएको छ, हामीलाई चाहिँ एकदमै मन पर्यो।
आमाले गर्नुपर्ने कर्तव्य चाहिँ एकदमै राम्रो
सबैजना
यो फिल्मलाई विरोध गर्ने कुनै ठाउँ छैन है।
यो फिल्म एकदमै राम्रो लाग्यो। त्यो रोकै थिएँ क्या त्यो एकदमै त्यो आमाको कर्तव्यहरू थाहा पाएँ। अब त्यस गरेर अब इम्प्रुभ गर्नुपर्छ, देश विकास गर्नुपर्छ।
फिल्म एकदमै राम्रो छ, त्योभन्दा पनि हाम्रो गाउँ एकदमै राम्रो रहेछ।
हाम्रै गाउँमा बनेको रहेछ यो मुभी चाहिँ।
एकदम राम्रो।
एकदम। हामी गोदावरी। गोदावरी। हजुर हजुर।
छोरी मान्छेहरूलाई यतिसम्म आँट हिम्मत भनेको यस फिल्मबाट देखाएर
गर्नुपर्छ।
राम्रो थियो, राम्रो थियो।
एकदम राम्रो मुभी, एकदम राम्रो थियो होइन। I don't know किन प्रोटेस्ट भएर त्यसको बारेमा चाहिँ, तर एकदम राम्रो छ है।
एकदम राम्रो
तपाईँलाई?
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो। नेपाली फर्स्ट मुभी हेरेको सबसे राम्रो आजसम्मको देखेको मैले।
रुँदै हुनुहुन्छ?
म त अति नै रोएँ, हरेक बेला रोएको म त।
के कुराले चाहिँ तपाईँलाई रुवायो?
महारानी स्वस्तिमा खड्कालाई देखेर नै रोएको म धेरै। महारानीको लास्टको सिनमा एकदमै रोएँ म, हरेक रुँदाखेरि रोएको म।
राम्रो लाग्यो, राम्रो
राम्रो राम्रो, एकदम राम्रो।
टचिङ थियो,
टचिङ थियो।
राम्रो राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
दामी
दामी लाग्यो।
कस्तो लाग्यो? रुँदै हुनुहुन्छ त अझै रुँदै हुनुहुन्छ?
थियो, राम्रो पनि थियो। सोसाइटीको न्यारेटिभ चाहिँ एकदम राम्रोसँग वादी समुदायलाई कसरी हेरिन्छ अझै पनि भन्ने कुरा चाहिँ एकदम राम्रोसँग प्रस्तुति गराएको थियो।
मुभी लास्टमा रुवायो
है।
एकदम राम्रो।
तपाईँलाई त हेर्न
कस्तो लाग्यो?
दामी, एकदम
राम्रो लाग्यो। दामी, हेर्दा हुन्छ,
हेर्दा हुन्छ।
एकदम राम्रो छ, दामी छ।
दामी छ है। तपाईँलाई?
एकदम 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 राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो छ, एकदम राम्रो छ। के मन पर्यो धेरै?
आमा राम्रो छ, आमा छोरीको पार्ट।
आमालाई के भन्न मन छ? आफ्नै आमालाई
एकदमै धेरै माया, आमालाई धेरै धेरै माया, धेरै माया, आमाको सेक्रिफाइस एकदमै धेरै।
हजुर, अति बवाल छ, बवाल बवाल।
के चाहिँ बवाल लाग्यो?
आमा छोरीको केमिस्ट्री। मेरो आमासँग आएको छु आज होइन, मेरो बहिनीहरूलाई, बहिनीहरू भाग्यो। जस एकदम राम्रो लाग्यो।
राम्रो छ, राम्रो लाग्यो।
रोएर रोएर
ऊ त रोयो पनि छोरी त।
अनि म रोएर मेरो
म रोएन, म रोएन।
तपाईँ चाहिँ किन आफ्नै आमाको याद आएन?
आयो र पनि अब छोरी रोएको देखेर मात्रै रोएँ।
तपाईँले चाहिँ छोरीलाई कतिसम्म प्रोटेक्ट गर्नु भएको छ?
गर्छु, धेरै गर्छु, धेरै गर्छु।
बाघको मुखबाट नै बचाउँछन् नि आमाले, हो?
हस्, thank you.
लालीबजार हेर्नुभयो?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
यही भन्दै हिँडिरहेको छौँ मैले, हामी कस्तो लाग्यो लालीबजार भन्दै।
कस्तो लाग्यो भन्दै हुनुहुन्छ त आजको दिनसम्म?
एकदमै एकदमै जति पनिले हेर्नु भएको छ, एकदमै फिल्म मन पराइदिइराख्नु भएको छ। हाम्रो चाहिँ माउथ पब्लिसिटी एकदमै राम्रो भइरहेको छ। जाने अडियन्सहरूले अरूहरूलाई पनि रिकमेन्ड गरेर पठाइराख्नु भएको छ। यो त एकदम खुसीको माहौल छ अहिले प्रत्येक हलहरूमा।
मास्टरपिस भनेर भनिराख्नु भएको छ कतिले।
नारायणले नि रुवायो भनेर के छोरा मान्छेहरू, तपाईँ जत्रै छोरा मान्छेहरू नारायणले रुवायो भन्दै गुवा गुवा रुँदै जाँदै हुनुहुन्छ।
भर्खरै पनि मैले भेटेँ यहाँ एक दुईजनालाई, यार तपाईँले त मलाई रुवाउनु भयो, म त नरुने मान्छे भन्दै हुनुहुन्थ्यो। अब मैले सरी भने, अब हाम्रो कथा विषयवस्तु नै यस्तै छ होइन, धेरैजनाले त्यसो भन्दै हिँड्नु भएको छ।
तपाईँलाई चाहिँ कतिको रिसाउँदै हुनुहुन्छ कि
मलाई यसलाई हान्नुपर्छ, हान यसलाई भन्दै हुनुहुन्थ्यो।
हानी त सक्नु भएको छैन नि,
अनि हानिसक्नु चाहिँ भएको छैन, हान्नुपर्छ यसलाई भनेर पछि पनि देखाएर जानु अनि डर छ नि, डर छ नि।
पिटाइ खाइएला कि भन्ने डर कतिको हुन्छ हजुरकोमा?
त्यो त्यस्तै पऱ्यो भने त हानिदिनु भयो भने त किन यस्तो गरिस्, किन छोरी बेच्न लगाइस् भनेर। तर लास्टमा म सुध्रिएको छु है, म एकदम छोरी बचाउने अभियानमा लागेको छु अब चाहिँ।
अब चाहिँ टेम्पोतिर लागेको छ होइन?
टेम्पू शिक्षालाई। हजुर।
ओके, तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कति माया देखिरहेको छौँ तपाईँप्रति त झन् अडियन्सको?
मलाई त एकदमै राम्रो रेस्पोन्स गरिराख्नु भएको छ। महारानी भनेर चिन्दा बित्तिकै त्यो चेन्जको प्रतिको रे जसरी देखिराख्नु भएको छ। सो सबैले मन पराइदिनु भएको छ।
फर्स्ट मुभीमै महारानीको ट्याग लाग्यो त तपाईँलाई,
खुसी छु त्यसको लागि।
खुसी हुनुहुन्छ?
हजुर,
नेपाली फिल्म इन्डस्ट्रीको महारानी हुन कतिको मन छ त अब?
मन छ,
मन छ,
दर्शकको मनको महारानी हुन मन छ मलाई।
महारानी हुन मन छ है।
हजुर,
ममुलाई कति मिस गर्दै हुनुहुन्छ, रिलको ममुलाई?
रिलको मामला एकदमै धेरै मिस गरिरहेछौँ। नेपालगञ्ज गएर पानीपुरी खाँदै हुनुहुन्थ्यो, हामी यहाँ आइसक्रिम खाइरहेछौँ, मजा गरिरहेछौँ, मिस चाहिँ गरिरहेछौँ। तर
अनि मधुमालाले एक्लै पानीपुरी खाँदै रहेछन्
अब यो त्यस्तै नै पऱ्यो फेरि, अब सबै उता जान पनि नमिल्ने, यतातिरको अडियन्सहरूलाई पनि भेट्नुपर्ने, त्यही भएर हामी चाहिँ टिम बाँडिएर चाहिँ हजुरहरू उता जानुहोस्, हामी चाहिँ यता सम्हाल्छौँ भनेर अहिले हामी यतातिरको हलको दौडमा छौँ। मिस त गरिरहेछौँ नि सम्पूर्ण टिमलाई, के अरे मधुबालालाई, सबैलाई, राजा साहबलाई,
राजा साहेबलाई।
साहेबलाई।
सबैलाई हामी सम्झिरहेका छौँ। तर पनि अब यतापट्टिको अडियन्स पनि हामीले भेट्नु पऱ्यो होइन, उहाँहरूको प्रतिक्रिया पनि लिनु पऱ्यो, त्यही भएर अहिले चाहिँ हामी यतै घुमिरहेछौँ।
अब यो फिल्मको राजा साहब रियलको होइन प्रड्युसर सरसँग कुरा गरौँ। राजा साहब, अलिक तनाव तनाव होला जस्तो भइरहेछ, आत्मदहनै गर्छु यो फिल्म रोकिएन भन्ने खालको प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्, यसले फिल्मलाई कतिको असर गर्दैछ?
यसमा चाहिँ यसलाई फिल्मसँग नजोडिकन हेर्नु पर्ला, किनभने कसैले यस्तो इमोसनल कुरा गर्दाखेरि चाहिँ त्यो मान्छेको अथवा त्यो व्यक्तिको इमोसनको कदर गर्दै हामीले त्यसलाई एउटा व्यापार अथवा हाम्रो फिल्मसँग मात्रै दाँजेर त्यसले हामीलाई के हुन्छ भन्दा पनि उहाँको लागि चाहिँ हाम्रो सबै टिम चिन्तित छौँ, उहाँलाई शुभेच्छा पठाउन चाहन्छौँ। होइन, यो कसो भने अहिले हामी प्रजातन्त्र गणतन्त्रमा छौँ होइन, त्यहाँ सबैले फ्रिडम अफ स्पिच भन्छ, राइट टु प्रोटेस्ट सबैले राख्नुहुन्छ, हामीले पनि राख्नुपर्छ। अहिले हामी त्यो प्रोटेस्टको भिक्टम भइरहेको टाइममा चाहिँ हामी त्यसलाई डिफेन्ड गरिरहेछौँ होइन, तर एट the same time हामी सबैको शान्ति सुरक्षाको चाहिँ कामना पनि गर्छौँ, प्रार्थना पनि गर्छौँ। उहाँलाई अहिले जुन परिआइरहेको व्यथा छ उहाँको पर्सनल हो त्यो होइन, अनि त्यसको इज्जत गर्नुपर्छ जस्तो लाग्छ। त्यो हाम्रो अगेन्स्टमा भए पनि उहाँ एज अ ह्युमन बिइङ महिला र त्यो समुदायलाई रिप्रेजेन्ट गर्नुहुन्छ र त्यसलाई उहाँले एक्सप्रेस गरिराख्नु भएको छ। मेरो चाहिँ यति, मेरो मात्रै होइन, मेरो टिमको अथवा हामी सबैजनाको भनाइ चाहिँ के हो भन्दाखेरि त्यो एक्सप्रेस गर्दाखेरि चाहिँ प्लिज आफ्नो केयर गर्नुहोस् होइन। प्रोटेस्ट आफ्नो ठाउँमा छ, तर आफूलाई हर्ट गर्ने, आफूलाई दुःख दिने कुराहरू चाहिँ नगरिदिनुहोस् भन्ने मेरो चाहिँ बिन्ती।
जस्तै उहाँहरूले पनि बिन्ती बिसाउँदै हुनुहुन्थ्यो, रवि लामिछानेको अगाडि गएर चाहिँ बिन्ती बिसाइराख्नु भएको थियो, त्यो तपाईँले हेर्नुभयो भएन?
मैले पनि सोसियल मिडियामा देखेपछि भिडियो, त्यो स्वाभाविक पनि हो, सामान्य पनि हो, किनभने अहिलेको जति पनि हाम्रो के भन्छ नयाँ पार्लियामेन्टमा लिडरहरू हुनुहुन्छ, उहाँहरू सबैजना हाम्रो कुरा सुनिदिने मान्छे हो र हाम्रो केही कुरा कहीँ सुनिएन जस्तो लाग्यो भने हाम्रो लिडरहरूलाई गएर नै भन्नुपर्छ र भन्छौँ पनि। उहाँले त्यही आफ्नो अधिकार अथवा आफ्नो इच्छा प्रयोग गर्नुभएको हो र त्यसको अगेन्स्ट हामीलाई भन्नु केही पनि छैन। अब यो कुरा अहिले तपाईँलाई थाहा छ सर्वोच्चमा छ र विचाराधीन छ र यसको सुनवाई भइरहेको बेलामा एउटा राइट प्रोटोकल र प्रोसेस चाहिँ सर्वोच्चमा विश्वास गरेर त्यहीँबाट न्याय निर्कोल गराउनु खोज्नु पनि हो। हामी चाहिँ त्यसैमा छौँ।
ओके, जस्तो कि वर्षाजीको एउटा हिजो भिडियो आएको थियो क्या, मैले चाहिँ अरूको फिल्मलाई सपोर्ट गर्छु, मेरो फिल्मलाई चाहिँ सपोर्ट गर्नुहुन्न भनेर चित्त दुखाइराख्नु भएको थियो। अनि त्यस्तै पनि देखेको थियो लाली बजारको गीतमा वर्षाजीले छमछम नाचेर टिकटक बनाउनु भयो, बट लाली बजारको टिमले वर्षाजीको फिल्मको टिकटक पनि बनाइएन। I think त्यसमा पनि उहाँको चित्त दुखाइ होला होइन?
के भन्नुहुन्छ यसमा चाहिँ?
वर्षा हाम्रो त बहिनी हो है, ऊ हाम्रो फ्यामिली मेम्बर, सत्कोनको एउटा पार्ट हो। पहिलो कुरा त्यहाँबाट सुरु गरौँ। उसलाई थाहा छ, त्यो हामीलाई थाहा छ। यो अहिलेको पछिल्लो 3 हप्ता सामान्य छैन, त त्यो वर्षाले एकदम राम्ररी बुझ्छ। हामीलाई जे परिआएको थियो एज अ प्रडक्सन हाउस र एज अ टिम, त्यो इमोसनल साइकोलोजिकल लेभलदेखि लिएर सोसियल लेभलमा एकदम गाह्रो थियो। हामीले सकि नसकी हामी कोर्टको पछाडि लागेर, लयरहरूको पछाडि लागेर विभिन्न माध्यमबाट हामी आफ्नै केसलाई निर्क्योल गर्नमा लागिरहेको थियौँ। र अचानक जब त्यो तपाईँको लिफ्ट भयो, त्यस पछाडि तुरन्तै हामीले प्रिमियरमा गर्नु पऱ्यो, त्यसको तुरन्तै हामी पछाडि रिलिजमा जानु पऱ्यो होइन। यो सबैले गर्दाखेरि हाम्रो एन्टायर टिम चाहिँ साँच्चै एक्जस्टेड छ। कतिजनाले खाएको खाएको छैन। यिनीहरूलाई अघि जोक्स असाइड होइन, अघि यिनीहरूलाई केएलमा एउटा काठी रोल किनिदिएको थिएँ, लिन पनि पाएन। हामी त्यो त्यही छोडेर अनि पैसा के गर्ने, भोलि लिउँला भनेर हामी यहाँ आएछौँ, खाएको छैन यिनीहरूले। मैले पानी नखाएर मेरो टाउको दुखिरहेको छ। मैले के भने काममा चाहिँ हामी व्यस्त भएको कारणले हामीले अरूलाई नसम्झिन पाएको हो। तर शुभेच्छा मनदेखि हाम्रो उहाँहरूको लागि हुनुपर्ने जति पनि राम्रो कामनाहरू छ, वर्षाले त्यो बुझ्छिन् होइन। र सरी पनि भन्न चाहन्छु कि हामी अहिले अलिकति अभाइलेबल छैनौँ, तर ऊ त हाम्रो फ्यामिली हो, धेरै माया छ, बिग लभ।
सो यो बिग लभ चाहिँ तपाईँहरूको मुभीलाई पनि अडियन्सले दिइराख्नु भएको छ कि अहिले जति पनि अडियन्स निस्किनु भयो एकजनाले पनि मुभी नराम्रो छ भन्नु भएन क्या, सबले राम्रो छ भनिराख्नु भएको छ। Thank you, grateful grateful.
धन्यवाद। त्यो त साँच्ची के भन्नुपर्छ भन्दाखेरि मेरो एकदमै क्रिएटिभ साथीहरू हुनुहुन्छ सत्कोनमा। उहाँहरूले 2 वर्ष लगाएर मेहनत गरेर साँच्चै दिनरात नभनिकन वर्ष दिन स्क्रिप्टमा टाइम दिएर सत्कोनको 2 वर्ष पछाडिको फिल्म हो होइन। हामीले जुन हिसाबले मेहनत गरेका थियौँ, दर्शकले त्यो कुरालाई एप्रिसिएट गरिदिँदाखेरि हाम्रो साँच्चीकै पेचेकै त्यो हो कि हामीले पाउने पुरस्कार अथवा हामीले पाउने हुन्छ नि माया नै हाम्रो लागि सबभन्दा ठुलो पेचेक हो। त्यो हेरिकन चाहिँ हामी साँच्चीकै नै धेरै खुसी छौँ। अब भने भोकै प्यासै टाउकोदेखि पनि यो गरे पनि हामी हलहरू कुदिरहेछौँ, रमाइलो भइरहेछ।